So hello guys, welcome back to another new video. आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई आजको भ्लगमा चाहिँ ओमिया पार्कतिर लान खोजिरहेको छु होइन। म बस्ने ठाउँबाट चाहिँ 1 घन्टा जति लाग्छ, 57 मिनट एराउन्ड है ट्रेनमा लाग्छ होइन। अब 1 घन्टै भनौँ होइन, लगभग लाग्ने रहेछ। त्यहाँ चाहिँ हाम्रो आज पार्कमा भेटेर चाहिँ बहिनीहरूसँग हल्का के भन्छ ड्राई पिकनिक जस्तो गर्ने भनेर प्लान बनाएको थियौँ, तर आज मौसमले चाहिँ साथ अलि नदेला जस्तो छ है। देख्न सक्नुहुन्छ आज चाहिँ मौसम यस्तो छ है। बिहान त घाम लाग्ला जस्तो गरेको थियो, फेरि मौसम यस्तो भइरहेको छ होइन। छिनमै बादल लाग्ने, छिनमै पानी पर्ने भइरहेको छ। सिनकोसिगाया स्टेसनबाट चाहिँ 57 मिनट लाग्छ भनेको छ होइन। अब चाहिँ एक्सप्रेस ट्रेन आउनेवाला रहेछ, प्लेटफर्म नम्बर 4 कुकी भन्ने ठाउँसम्म जाने एक्सप्रेस ट्रेन आउन लागेको रहेछ। टाइम चाहिँ कति बजे आउने भने 12 बजेर 14। ल गाइस, म आइपुगेँ स्टेसन होइन। अब यहाँबाट ट्रेन चढिसकेपछि लगभग 57 मिनट जति चाहिँ देखाएको थियो है। यहाँ जाने अर्को ट्रेन चढ्नुपर्ने रहेछ। सो होइन, एकछिन ट्रेनको त्यसपछि पार्क पुगेपछि देखाउँछु है त। ओके ल, यस्तो छ अहिले चाहिँ हल्का मौसम चाहिँ खुल्दै आएको छ है। जे होस् पानी पर्छ जस्तो लागेको थियो होइन। ल गाइस, ट्रेन पनि आयो है। अब चाहिँ म एकछिनपछि पुग्छु होला। यहाँनिर सिट चाहिँ टन्नै खाली छ, तर बस्दिनँ, नबसिकनै गइदिन्छु होइन। सिट चाहिँ टन्नै खाली छ, ट्रेन खाली खाली नै रहेछ। म चाहिँ आइपुगेँ है, यहाँनिर चाहिँ ओमिया स्टेसन आइपुगेँ म चाहिँ। यहाँ स्टेसन बाहिर निस्किने गेटमा बाटोमा चाहिँ पुरै त्यो डोनटहरूको त्यो के भन्छ बेकरीहरू रहेछ क्या पसल। पुरै स्टेसन मगमग बास्ना आइरहेको छ। त्यो के भन्छ एकदमै त्यो बनाउँछ नि क्रिमहरू होइन, केकहरू बनाउँछ नि, केकको बास्ना मगमग आइरहेको छ यहाँनिर चाहिँ होइन। बहिनीहरू चाहिँ एकछिनपछि आउँदैछ होला, म अलि चाँडो आइपुगेँ जस्तो छ। यो बादलले चाहिँ कुन बेला पानी पार्देला भन्ने पनि पिर छ है।
日本の被爆者の皆さんの運動が世界を動かして核兵器廃絶を求めていくこの取り組みを大きく進めることによって核兵器禁止条約が実現をいたしました。国連憲章の立場から紛争を解決する手段として武力は使わない。
JR Omiya station है, यस्तो रहेछ यहाँनिर चाहिँ स्टेसन चाहिँ। आजको मौसम चाहिँ अलि ब्याड नै छ क्या होइन। मजाले घाम लाग्ने उज्यालो भइदिएको भए चाहिँ अलि मजा हुन्थ्यो। यो बादल चाहिँ हट्न सकेको छैन। साँगुरो स्ट्रिट छ होइन, रेस्टुरेन्टहरू छ। जे होस् दामी लाग्यो मलाई चाहिँ। यहाँनिर खै अब स्ट्रिट फुडहरू जस्तो होइन, यस्तो तरिकाले चाहिँ दामी रहेछ त। पसलले होइन, दायाँ बायाँ चाहिँ पसल, सानो बाटो, मान्छेहरूको चाहिँ आवत जावत एकदमै रहेछ होइन। यस्तो प्रब्लममा खिच्यो त ब्याट्री चाहिँ छिटै सक्दो रहेछ। क्यामेरा अनला भन्थेँ म साँच्चै नै।
पावर ब्याङ्क। जुन थाङसिङ हिडुङ भएपछि लागेको जस्तो रहेछ।
थाङसिङ दाङ याङ माजाराङमा चाहिँ आइम्ब्रिन। हो, त्यही हो।
कस्तो मिठो देखेको त्यो भाँची हो कि।
चबाएपछि भाँच्ने नै हो, केही छैन।
कमिनी चाहिँ सेम आबिन। त्यो फुकीहरू दिएन?
दिएन नि है। के दियो हेर त, मागेन के गर्ने?
दिएन नि।
अर्काले त साकुरा फुल्ने बेला यस्तो गर्छ, हामी त जहिले गए नि हुन्छ।
सो त्यही हो गाइज, हामी चाहिँ अब रुखमुनि बसेर खानाहरू खान थाल्यौँ, गफ गर्दै खाँदै गफ गर्दै खाँदै थियौँ होइन। धेरै पछि भेटेको भएर गफहरू टन्नै गरियो होइन। खानेकुराहरू पनि टन्नै बोकेर लिएर आएको रहेछ घरदेखि बनाएर बहिनीले, त्यो कुराहरू पनि खायो, टन्नै खायौँ, गफ बस्यौँ होइन। एकदमै नेचरमा होइन, रुखमुनि बसेर मजाले एकदमै मिठो हुने रहेछ त्यसरी खाँदाखेरि चाहिँ है। घरमा खाँदा भन्दा चाहिँ, घरमा खाएको भन्दा एकदमै मिठो हुँदो रहेछ। रेस्टुरेन्ट यताउति होइन, जस्तोसुकै 5 स्टार रेस्टुरेन्टमा भन्दा चाहिँ यसरी यस्तो ठाउँमा बसेर खाएको चाहिँ एकदमै मिठो हुँदो रहेछ है गाइज होइन। त्यसपछि चाहिँ मैले खासै भिडियोहरू पनि बनाइएन, हामी साँझ साँझ भइसकेको थियौँ होइन। त्यसपछि चाहिँ घर फर्क्यौँ, फर्किने बेला पनि भिडियोहरू बनाइएन होइन, किनभने म अघिल्लो रात पनि खासै राम्रोसँग सुतेको थिएन होइन। अब यताउति मैले के के गरेर बसेँ होइन, खासै राम्रोसँग नसुतेको भएर बेलुका फर्किने बेलामा चाहिँ मलाई एकदमै निन्द्रा लागिरहेको थियो होइन। त्यसपछि भिडियो बनाउने मुड पनि चलेन, भिडियोको इन्डिङ, भ्लगको इन्डिङ पनि खिचिएन होइन। त्यसपछि अब ट्रेनमा निदाउँदै निदाउँदै आएँ, राति 11 बजीतिर आइपुगेर म चाहिँ सुतेको थिएँ। बिहान चाँडै काम थियो, 8 बजेदेखि काम भएको भएर बेलुका चाहिँ 11:30 12 बजी सुतिहालेको थियो म। त्यही भएर चाहिँ सकिहाल्यो होइन त्यतिकैमा त्यो दिन चाहिँ। अनि आज चाहिँ मैले नेक्स्ट डे भिडियोको चाहिँ भोइस ओभर गरेर बनाउँदैछु होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्टहरू गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला भन्न चाहन्छु है त। ल बाई बाई गाइज।
चिन्दै। कस्तो क्युट तर यिनीहरूलाई हेर न, कति आनन्द।
बैला र।